बदाम चाहिन्छ हजुरहरूलाई? बदाम चाहिन्छ? राम्रो बदाम छ, त्रिशुलो कान्छी बदाम मैले लिएर आएको छु। हजुरहरूले चाहना चाहन्छ भने म दिन्छु, राखौँ हजुर।
राखौँ राखौँ।
हस्, ल ल ल, राखिहालेँ, ल हस्। पछिल्लो।
के अरे कति पछाडि त्यो के अरे भाउजूहरू नानी केटाकेटी छै छैन?
छैन छैन, 4 वर्ष भयो।
कति वर्षको बिहे गर्नु उहाँ होइन, उहाँ चाहिँ तपाईँको जुन बिहे गर्नु पनि कति कति वर्षको फरक तपाईँ?
पछि उहाँ हामीहरू भयो फरक कति भने उहाँ 55 सालको होइन अरे, 55 साल 25 26 सालको हुन्।
26 40 भनेपछि लगभग लगभग तपाईँको आधी उमेरभन्दा बढी, 25 वर्ष।
25 वर्षको फरक हो। उहाँ 1 सालको, 26 सालको।
घरमा कुरा मिल्छ नि 25 वर्ष फरक श्रीमतीसँग कुरा मिल्छ
अब सँगै छौँ।
होइन? भन्नाले सँगै त छौँ कि, तर पनि हुन्छ नि कसकस गर्छ।
ए कसै कसैको जस्तो छोराहरूले हेर्दैन भन्ने कुरो, त्यो भन्ने कुरो हामीले गर्नुपर्ने ठाउँमा बाउ आएको कमाएर आफूले राम्रोसित बसेका छन्, बन्नुपर्छ, हाम्रो इज्जत राखेको छ भने उहाँहरूको छोराहरूको उसै हेर्छन् बढ्या होला नि त।
ठिक छ, ठिक।
अब त्यही नै होइन, त्यो पनि सोचौँ न हामीले। अझ गाली गरेको छैन, केही गरेको छैन, गएको खाना खानुपिउनु पकाइ तुल्याइदिन्छ, आफूले कमाएर राखेको थियो र पो खानुपिउनु होइन दिएका छन्।
तर खुसी लाग्यो, कमसेकम बुढेसकालमा एउटा साथी त छन्।
आजको दिनमा चाहिँ यति बाबाले यति जग्गा दिनुभयो त
उहाँको जेठो छोरो चाहिँ कति वर्षको हुनुभयो?
आजकलको छोराछोरी सबै कोही हुन्छ सँगै होइन?
हामीले छोरा छोरा बुहारी सब अलग अलग आनन्द।
तपाईँको पहिलो सन्तान चाहिँ कति वर्षको?
पहिलो सन्तानको 13 वर्षको बिहे गरेँ मैले। उहाँको बुवा 13 वर्षको बुवाले बिहे गर्नुभयो। त्यहाँबाट चाहिँ त त्यसो गर्दा चारवटा छोरा,
जेठो छोरो कति वर्ष?
जेठो छोरो 24 सालको।
आमाभन्दा जेठो जेठो 26 सालको पछिल्लो आमा होइन?
यस्तै हुँदो रहेछ। अब म सोचेँ कि भगवान्ले चाहिँ जुडाइदिएको हो के हो, आफूले सोचे जस्तै हेर्छ एउटा उयो के भने 5,000 के अरे भाडा तिरे पनि एउटा कोठा 5,000 दिए पनि खाना पाइन्थ्यो।
हो,
बच्चाहरूले के गर्छ र अब उहाँ भनौँ घरमा गएर के बुहारीहरूको एना तेना दुनियाँ काम हुन्छ, उता स्कुल पठाउनु एक कप चिया त बेलामा हामीलाई पकाएर बुहारीहरूको बेलामा पकाएर दिन सकिँदैन होला। एउटा कुरो त्यो पनि सोचौँ।
26 वर्ष,
अरे समयमा चाहिँ आफूले पनि गरेर खाइया छ, उसलाई पनि आनन्द छ, आफूलाई पनि आनन्द।
26 साल भनेपछि
भगवान्ले यही नै आनन्द देखाउन यो दुनियाँ कमाएर थुपारेर करोड करोड कमाएर राखेर पनि तर हाम्रै जस्तो एक छ अलिकति ठुलो मुटिलो राम्रो खान्छ भने उहाँले झन् अलिक असन्तुष्टै होला। फेरि उहाँलाई नि यो त दुईवटा सेप बढाउनु पाए झन् राम्रो होला भन्ने त्यो पनि धारणा उहाँहरूलाई जान्छ, कुरा त्यसो पो जान्छ सर। त्यस कारणले जुनै कुरा ठुलो माथि सानोमा पनि आफ्नो चाहिँ तह मिलाएर खाना
तपाईँ यो व्यवहारसँग खुसी हुनुहुन्छ नि?
म खुसी छु। अब के गर्नु, उमेरमा अब उमेर सम्झेर आफ्नो दुनियाँ दुःख गरिहाल्यो, यो व्यापार हलुको व्यापार यसो त्यसो गर।
तपाईँको पहिलाको समय कस्तो थियो अलिकति भन्नुहोस् न। पहिलाको समय राम्रो कि अहिलेको समय राम्रो हो?
पहिलाको समय देख्दाखेरि अहिले कति राम्रो कति राम्रो, नपुग्दो छैन, पुगिरहेको छ। आफू यही आफै यो आफै दङ पर्छु, कसरी बाहिर फेरि कहीँ कहीँ उत्पादन गरेर यस्तो दुनियाँलाई पालेको छैन। चामलको बोरा कहाँ आए, कहाँबाट आए, त्यही अनुसार जनता दुनियाँलाई पुगेको छ। जति पैसा पनि राम्रै किसिमले बसेर खाइरहेका छन् होइन त, असलै छन्, पढाएकै छ, आफ्नो समस्या पढाएकै छ, हेराएकै छ, जो भएको तलब सलब यसो दुनियाँ पाएकै छ। सरकारीमा हेर्ने जुनमा भएन एउटा होटलवालाको नोकरले पनि एउटा तलबमा उनी खुसी खुसी मान्ने कुरा उसको हुन्छ र हाम्रो पनि त्यस्तै खुसी मानेर कहीँ गरे के गरेर खुसी मान्नु पर्छ। यही कारण हो। मेरो लागि त जिन्दगी के हो, केही छैन। आउन्जेल त्यो कति हाम्रो कति के कस्तो छ हामीले भोग्ने हो। समाजका मुखी हामी राम्रो होस्, यसै गरी हिँड्न पाओस्। यत्रो कटाइयो, अब झन् रमाइलो गरेर हिँडिएला, हाँसिन्छ। हजुरलाई भेटे हाँसेर आयो, उहाँलाई हाँस्ने यतिकै कति रमाइलो लाग्छ मलाई त। अब एउटै दुईवटा जीवन हो अहिले, नातिले पनि के गरेर, नातिले के गरेर, छोराछोरीले के गरेर, एउटा कुरो म भन्छु कसरी के गर्नु, आफ्नो उतै दुःख छ, आफ्नो उतै दुःख छ। अब हात खुट्टा ठ्याक्कै झर्ने बेला चाहिँ ल सक्दिनँ, अब खुरुक्क यो काम गरेँ, मेरो यस्तो छ भने चाहिँ सक्यो होइन। जय नेपालबाट सिद्धि मेरो पैसा अब कुवा गर्ने व्यापार गर्न पाएँ, फेरि 10 रुपियाँ आयो, 15 रुपियाँ आयो, 5 रुपियाँ मलाई राखेको छ, यतापट्टि लानु बोरा ल त्यो पनि हिँड्छ नि। अब मान्छेले भन्छन् भारा लाग्छ, दुनियाँ दिवाना भन्छन्, तर यो होइन, घटाएर दिनु हुँदैन, आफ्नो कुरा लिनु पराइदिनु पाप लाग्दैन। अब भनौँ न सर, यही मानव त अलिकति यसो बुझाएर धेरै ठाउँ देखाएको थिएँ, यही बुझाएर अलिकति बुझाएर सट्ट भरेर चट्ट दियो भनेदेखि त्यो त्यसमा पाप कति लाग्छ? ए जति भएन पुग्दैन, जे भने पुग्दैन। होटलवाला कुरा हाम्रो सडक्क मिले आउनाले पो हात हालेर खानुभयो, नत्र त कहाँ दिन्थेन त्यसो गर्नु होइन भाइ।
नभए त
जतिसुकै साउ भयो भने जे भयो भने हामी बिहान बेलुका यही खाना चाहना हो। र
तपाईँको यसरी बदाम बेचेर बस्नुभन्दा तपाईँको गाउँमा गएर खेती गरेर गर्दा फाइदा हुँदैन?
फाइदा के हुनु अब?
गाउँमा खेती गरेर फाइदा हुँदैन?
शिक्षक टन्न भए त फाइदा हुन्छ त्यसमा नि। शिक्षक छैन, ड्याम
सिँचाइ छैन भनेको, पानी छैन भनेको, सिँचाइ छैन भनेको।
पानी छैन। शिक्षक नभएपछि त्यही हो कुरो। पानी भएपछि यहाँ नजाने केही छैन, टमाटर फटाइन्छ, ऊ पनि फटाइन्छ।
तर यसो भन्छ त अहिले कृषिको लागि त ठुल्ठुलो बजेटहरू छुट्याएको छ भन्ने सुन्दैन तपाईँले?
हो नि, बजेट छुट्याएर के हो भने हामीले गएर यसो गयौँ भने उता चढ्नु उता चढ्छ, चार्दा चार्दा यति हुन्छ, ठाउँ ब्याच्छ त आफूले खप्न गयो, त्यो पनि नगर्ने, आफू साधारण गर्ने हो खाने हो। कसै त हजुर हजुरको कति खाना उहाँको कति खाना, उहाँ होइन एउटा कुरो सोधेमा।
तपाईँलाई थाहा त छ नि, नेपाल सरकारले कृषिको लागि ठुलो योग के अरे अनुदान छ भने तपाईँलाई थाहा छ नि।
अब भर्खर खुलायो यो, भर्खर भर्खर खुलायो यो। अब त्यो सबै बुझ्नुपर्छ, उसमा गएर नगरपालिकामा गएर के के कसो कसो बुझ्नुपर्छ, अनि त्यहाँबाट धितो राख्नु पर्ला के गर्नु पर्ला, त्यसो त कृषि दिँदैन। धितो प्रमाणै राखेपछि यसो भने सानो टुक्रो सुन लगाएर राखे पनि मेरो उसमा किन पैसा ओहोरदोहोर गर्नु पायो, सुनै नभए ओहोरदोहोर कसरी गर्नु पाउँछ। त्यस्तै
कति वर्ष तपाईँले खेती गर्नुभयो जिन्दगीमा?
गरेँ मैले 40 वर्ष, 40-45 वर्ष पुरै दुःख गरेँ खेती कमाइ।
तपाईँसँग अहिले 35 रोपनी जग्गा, 40 35 के अरे 30-35 रोपनी तपाईँसँग जग्गा छ। तर सरकारले तपाईँलाई चाहिँ यो बदाम नबेच्नुहोस्, गाउँ गएर चाहिँ गोलभेडा उमाल्नुहोस्, तरकारी उमाल्नुहोस्, खेती गर्नुहोस्, तपाईँ जानुहुन्छ?
जानिन्छ, तर शिक्षक छैन, त्यो शिक्षक नभएपछि के गर्ने?
सिँचाइ छैन भनेको हो, पानी छैन,
शिक्षक छैन भने पानी नभएपछि यहाँ कसरी गर्ने? पानी छैन,
पानी ल्याउने सम्भावना केही छैन त्यहाँ, सबै सकियो।
सबै भैँस अलिअलि आउँछ, बुढाको त अलिअलि डोकीमा पानी आउँछ, भैँसालाई त्यही सुतो।
नाम पनि भन्नु नि, के नाम?
हजुर, मेरो नाम मङ्गलबार नेपाली हो, फुलबारी दाप्चा,
फुलबारी दाप्चा काभ्रे।
काभ्रे, पुराना गाउँ।